नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। विश्वयुद्धको भुमरीमा पर्ने खतरा बढेको छ। मध्यपूर्वको तनाव चुलिएको छ। लेबनानमा भएको पेजर विस्फोट र त्यसपछि भएको अर्को वाकीटकी विस्फोटसँगै इजरायलले लेबनानमा गरेको बमबारीले भयानक अवस्थामा विश्व पुगेको छ। संयुक्त राष्ट्रसङ्घले युद्ध रोक्न र इजरायलले गरेको प्यालेस्टाइनको भूमि फिर्ता गर्नुपर्ने प्रस्ताव विरुद्ध इजरायलले हतियार, पश्चिमा मुलुक र अमेरिकाको सहयोगमा मानव नरसंहार मचाइरहेको छ। प्यालेस्टाइन, लेबनान लगायतका मुलुकका हजारौं नागरिकले ज्यान गुमाएका छन्। महिला, बालबालिका, अशक्त, वृद्धवृद्धाले ज्यान गुमाउने र विद्यालयमा हुने आक्रमणले मानव नरसंहार भएको छैन भन्ने तथ्यलाई नकार्ने ठाउँ छैन। विश्वमा अहिले शान्तिको आवश्यकता छ। कोरोना महामारी लगायतबाट प्रताडित मानव जीवन सङ्कटतर्फ हेलिएको छ भने ग्लोबल वार्मिङका कारण मानव जीवनमा खतरा देखिएकै छ। विश्व नै मिलेर प्राकृतिक तथा विपत्तिको सामना गर्नुपर्ने बेला चलिरहेको युद्धले फाइदा कसलाई हुन्छ? हतियार बेच्ने र प्राकृतिक स्रोत साधनमा कब्जा जमाउन चलखेल गर्ने मुलुकलाई। तर आम विश्वका नागरिकलाई के जवाफ यताबाट खोज्न आवश्यक छ। प्यालेस्टाइन विरुद्ध नेपालले असंलग्न नीति अख्तियार गर्दै तटस्थ बस्यो, तर मानव सभ्यता विरुद्धका कदम चालिँदा पनि यसरी पेश हुनु कति स्वाभाविक। मानवताको पक्षमा उभिने आँट गर्नै पर्छ। हो, हमास समूहले गरेको अपराध र त्यसमा नेपाली पनि परेको विषय क्षम्य छैन, तर यसैको आडमा सर्वसाधारण जनताको छानामा बमबारी गर्ने र निहत्था नागरिक मार्ने अधिकार कसैलाई हुनुहुन्न। विश्व समुदायले यसतर्फ सचेतता अपनाउने स्थिति बनोस्।
अब न्युज 8 का हेडलाइन्स। संयुक्त राष्ट्रसङ्घको महासभाका लागि प्रधानमन्त्री ओली अमेरिका प्रस्थान। परराष्ट्र नीतिमै अल्मलिएको नेपाललाई विश्वमञ्चमा भ्रम चिर्ने अवसर, भारतको व्यवस्थाले दबावमा ओली।
कसले बोलेको चाहिँ नि नेपालले बोलेको हो भन्ने कुरामा कन्फ्युजन।
जनमतको ओह्रालो यात्रापछि सहयात्री खोजिरहेको माओवादी र रासोपा बीच सहकार्यको सम्भावना। एक्लै चुनाव लड्ने विषयले नजिकिँदै दुई दल, राजनीतिक एजेन्डामा पनि अधिकांश समानता। सहकारी बचत रकम अपचलन बारेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक। सहकारीको एक पैसा पनि पेटमा नपरेको रविको बयान। गोर्खा मिडियामा करोडौंको भुक्तानीपछि कारबाही सिफारिस। चाडपर्वसँगै मौसम खुलेपछि पर्यटकीय क्षेत्रमा चहल पहल बढ्ने अपेक्षा। पूर्वाधार तयार भए पनि नेपाल वायु सेवालाई प्रभावकारी बनाउनु पर्नेमा जोड। वार्षिक 35 लाख पर्यटक भित्र्याउन पर्याप्त तयारीको खाँचो। र उमेरसँगै बिर्सिने रोग डिमेन्सियाको खतरा बढ्दै जाने, समयमै पहिचान भए रोग नियन्त्रण गर्न सकिने विज्ञको भनाई। सुगर, प्रेसर र थाइरोइड जस्ता रोगबाट बच्न सके डिमेन्सिया नहुने दावी।
मस्तिष्कमा ट्युमर भयो भने त्यस्तो किसिमको डिमेन्सियामा पनि त्यसको उपचार गर्यो भने डिमेन्सिया पनि ठिक हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। संयुक्त राष्ट्र सङ्घीय महासभाको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्क प्रस्थान गरेका छन्। ओलीले संयुक्त राष्ट्रसङ्घको महासभा र समिट अफ the फ्युचरलाई नेपालका तर्फबाट सम्बोधन गर्दैछन्। ओलीले गर्ने सम्बोधन नेपालका लागि अवसरका रूपमा हुन सक्ने बताइरहँदा सम्बोधनमा प्रधानमन्त्रीले के के कुरा उठाउनेछन् भन्ने अहिले मुख्य चासोको विषय बनेको छ। एक रिपोर्ट।
शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क प्रस्थान गरेका छन्। उनले महासभासँगै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले राखेको समिट अफ the फ्युचरमा नेपालका तर्फबाट सम्बोधन गर्दैछन्। संसारका 193 देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख र प्रतिनिधिको सहभागिता हुने उक्त कार्यक्रममा प्रधानमन्त्रीको सम्बोधनलाई नेपाली अन्तर्राष्ट्रिय नीतिका रूपमा लिइन्छ।
त्यसैले प्रधानमन्त्रीले सम्बोधन गर्दा नेपालले अङ्गीकार गरेका असंलग्न परराष्ट्र नीतिदेखि विश्वका विभिन्न राष्ट्रहरूमा देखिएको तनावको स्थितिमा नेपाल शान्तिका पक्षमा छ भन्ने प्रस्तुत गर्नुपर्नेदेखि जलवायु परिवर्तनका मुद्दा उठाउनेछन्। यसका साथै नेपालले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको विषयमा पनि प्रधानमन्त्रीको सम्बोधन हुनेछ। नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको भने पनि बेला बेलामा नेपालको असंलग्न परराष्ट्र नीति बरालिने गरेको छ। यस्तो हुँदा अन्तर्राष्ट्रिय समुदाय भ्रमित बन्ने गरेको कूटनीतिज्ञ क्षेत्रका विज्ञहरू बताउँछन्। यस्तो भ्रमलाई हटाउने गरी प्रधानमन्त्रीको सम्बोधन आउनुपर्ने 3 पटक संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गरिसकेका पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे बताउँछन्।
यो नेपालको परराष्ट्र नीतिमा व्याप्त भएको अस्थिरता र नेपालको अन्तर्राष्ट्रिय मामिलामा नेपालको अन्तिम अधिकारी, फाइनल अथोरिटी कसले बोलेको चाहिँ नि नेपालले बोलेको हो भन्ने कुरामा कन्फ्युजन अहिले व्याप्त छ। त्यो चाहिँ नि नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा सम्बोधन गर्न तत्काल गर्नुपर्ने यो सबभन्दा महत्त्वपूर्ण इस्यु चाहिँ नि यही नै हो।
महासभामा धेरै मुलुकका राष्ट्राध्यक्ष वा सरकार प्रमुख र प्रतिनिधि आउने भएकाले उनीहरूसँग साइडलाइन वार्ता समेत गर्ने अवसर प्रधानमन्त्री ओलीलाई हुनेछ। यसले नेपालको अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक सम्बन्ध विस्तार गर्न धेरै नै सहयोग गर्ने भएकाले महासभामा हुने साइडलाइन वार्तालाई निकै महत्त्वपूर्ण मानिन्छ। तर नेपालले भने यस्तो अवसरको सदुपयोग कसरी गर्ने भन्ने विषयमा योजना बनाउन नसक्दा हरेक पटक चुकिरहेको जानकारवालाहरूको भनाइ छ।
हाम्रो तयारी कमजोर छ, अन्तिम समयमा मात्रै हुन्छ। र जहाँसम्म चाहिँ त्यो मिटिङ चाहिँ फिक्स गर्ने कुरा हो नि, अरू देशका प्रतिनिधिमण्डलका नेताहरूसँग, सदस्यहरूसँग, अब सेप्टेम्बरमा हुन्छ, यही थर्ड ट्युजडेदेखि सुरु हुन्छ भन्ने सब थाहा हुँदाहुँदै हामीले चाहिँ ल हाम्रो पनि प्रधानमन्त्री आउँदै हुनुहुन्छ अथवा विदेश परराष्ट्र मन्त्री आउँदै हुनुहुन्छ, मिटिङको लागि चाहिँ टाइम दिनु पर्यो भनेर वेल इन एडभान्स बुझेर चाहिँ काम गर्नुपर्ने हो।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनाका लागि नेपालले खटाएको सुरक्षाकर्मी र उनीहरूको योगदानका बारेमा महासभामा प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर नेपाललाई छ। यसबाहेक यसपटक माओवादी सशस्त्र द्वन्द्व सकिसकेपछि पनि समाधान हुन नसकेको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको सन्देश समेत विश्वलाई सुनाउने अवसर यसपटक प्रधानमन्त्री ओलीलाई छ। यसकारण पनि अघिल्लो महासभामा भइरहेको सम्बोधनभन्दा यसपटकको नेपालको सम्बोधन केही विशेष हुने अपेक्षा गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सहकार्यको बाटो खुलेको छ। रासोपाले पनि मुद्दा र विचार मिल्नेसँग सहकार्य गर्ने प्रस्ताव पारित गरेपछि माओवादी केन्द्रसँग रासोपाले सहकार्य गर्ने स्थिति बनेको छ। तर कस्ता एजेन्डा र मुद्दामा सहकार्य होला त, यो विषय चासोमा छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनको मिति तोक्दै मुद्दा र विचार मिल्नेसँग सडक र सदनमा सहकार्य गर्ने लाइनमा पुगेको छ। जान्नेलाई छान्ने भन्दै छोटो समयमै उदाएको रासोपा अब राजनीतिक सहकार्यको बाटोबाट आफूलाई निखार्ने बाटोमा देखिन्छ। यता माओवादी केन्द्रको विगत नै सहकार्यदेखि चुनावी तालमेल जता पनि गर्न सक्नेमा पुगिसकेको देखिन्छ। यस्तोमा अब दुई दलबीच हुने सहकार्य कस्तो होला, चासोको विषय बनेको छ। माओवादी केन्द्र कमजोर धरातलमा छ। जनमतको ओह्रालो यात्रा रोक्न माओवादी केन्द्र अनुकूल कदम चालिरहन्छ। कहिले वामपन्थी दल त कहिले कंग्रेससँग चुनावी तालमेल गर्ने माओवादी केन्द्र पछिल्लो समय संकटमा छ। प्रमुख ठूला दुई दल नेकपा एमाले र नेपाली कंग्रेस चुनावी तालमेलको विपक्षमा उभिने दावी गर्दै आएका छन्। कंग्रेस चुनावी गठबन्धन नगर्ने निर्णय गर्ने दल नै बनिसकेको छ। यता एमाले पनि एक्लै चुनाव लड्ने र बहुमत प्राप्त गर्ने दावी गरिरहेको छ। गएको निर्वाचन परिणामलाई हेर्दा पनि माओवादी केन्द्रसहित कंग्रेस लगायतको चुनावी गठबन्धन नभएको भए कंग्रेस र माओवादी केन्द्रको शक्ति निकै कमजोर हुने चुनावी मत परिणामले देखाइसकेको छ। यता पपुलर मत ल्याएको एमाले गठबन्धन विरुद्ध कमै मतले पराजित हुनु परेका धेरै निर्वाचन क्षेत्रमा पकड कायम गर्न सबै दल एक्लै चुनावमा होमिए पुग्छ भन्नेमा विश्वस्त देखिन्छ। यही मानसिकतामा अघि बढिरहेको एमाले र पार्टीभित्रको खास गरी महामन्त्री गगन थापाको अडानका कारण चुनावी गठबन्धन नगर्ने निर्णयमा पुगेको कंग्रेसले सहकार्यको ढोका बन्द गर्ने संकेत देखिँदै गएपछि माओवादी केन्द्रले नयाँ आइडिया जुराउनु अस्वाभाविक देखिन्न। पछिल्लो समय चर्चा र चासोमा रहेको रासोपा पनि विभिन्न प्रकरणमा फस्दै गएपछि ओह्रालो यात्रा तय गरिरहेको छ। निर्वाचनपछि रासपा नेतृत्व र धेरै नेताहरूमाथि लागेका आरोपले पनि रासपालाई थप कमजोर पारेको विषयमा दुई मत देखिन्न। त्यसैले अब रासपाले पनि सहकार्यको बाटो खोल्दै आगामी निर्वाचनलाई नयाँ मोडमा लैजान प्रयत्न गर्नु नयाँ विषय रहेन। परिस्थितिले नजिक बन्नै पर्ने अवस्थामा पुगेपछि दुवै दल सहकार्यको बाटोमा अघि बढ्न सक्ने सम्भावना बढी देखिन्छ। माओवादी रासपा सहकार्य। माओवादी केन्द्र र रासपा बीचको सहकार्य सत्ता सहयात्रासँग बाहिरिनु नै कारण बनेको छ। प्रचण्डले प्रधानमन्त्री बनेका बेला रासपा सभापति रवि लामिछानेलाई दिएको साथ र 2/3 बहुमत भएको एमाले नेतृत्वको गठबन्धन सरकारले रासपालाई गर्न खोजेको घेराबन्दीमा माओवादीले दह्रो खुट्टा टेकेको परिदृश्यले नयाँ वातावरण तय गरेको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्दै कंग्रेसलाई उपसभामुख दिने प्रधानमन्त्री केपी ओलीको योजनामा माओवादी केन्द्र संसदमै सशक्त ढंगले उभियो। यसले पनि रासपा माओवादीको सहकार्यमा नयाँ जोश थपिएको छ। यति मात्र नभई रासपा सभापति रवि विरुद्ध सहकारी ठगी आरोपमा समेत माओवादी केन्द्रले भरथेक गरिरहेको छ। यस्तोमा दुवै दलले गर्ने सहकार्य नवीन बन्न सक्ने स्थिति लुकेको छैन। सडक र सदनमा सहकार्यको ध्येय। रासपाले पनि संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायत विषय उठाएको छ। माओवादी पनि यस्ता मुद्दाहरूमा आफूलाई सूत्रधार मान्छ। मूलत राजनीतिक एजेन्डामा मुख्य कुराको सहमति जुटेपछि उनीहरू नजिकिनु सहज स्थिति पनि बनेको छ। रासपाले प्रदेश संरचना खारेजीको विषय उठाए पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र सानो आकारको मन्त्री परिषदको अवधारणा अघि सारेको छ। यता माओवादी केन्द्र पनि प्रत्यक्ष निर्वाचित प्रणालीको वकालतकर्ता भएकोले अब यी दललाई सदनमा सहकार्यको बाटो खुला हुने स्थिति छ। सदनमा हुने सहकार्य र प्रतिपक्षमा बस्दा सत्ता पक्षले चाल्ने कदममा सडकमा सँगै आउने कुरा झन अस्वाभाविक बन्ने विषय नै भएन। यस्तो स्थितिका कारण पनि सडक र सदनमा गर्ने भनिएको सहकार्य निकट भविष्यमै औपचारिकता नपाउला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सहकारी बचत रकम अपचलनबारे प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदन सार्वजनिक भएसँगै विभिन्न विषय छताछुल्ल बनेका छन्। लाखौं सहकारीका बचतकर्ता ठगीमा परेको विषय समेत रासपा सभापति रवि लामिछाने केन्द्रित बन्दा छायामा परेको छ। आखिर किन छन् त रवि सहकारी ठगीको केन्द्रमा? एक रिपोर्ट।
सहकारीबाट लाखौं बचतकर्ताले अरबौं रकम डुबाएका छन्। सहकारीलाई विश्वास गर्नेहरू आर्थिक सङ्कटमा परेका छन्। सहकारी ठगी गरेर विदेश जानेदेखि पक्राउनै नपरेकाको सूची समेत लामो छ। यस्तोमा सहकारी प्रकरणको मुख्य केन्द्रमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। 9 घण्टा लामो बयान दिएका रविले के भने? सहकारी बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको समितिले के निष्कर्ष दियो? यस्ता प्रश्नले आम मानिसको चासो तानेको देखिन्छ। सहकारी सम्बन्धी समितिले रविलाई विभिन्न 51वटा प्रश्न गरेको छ। यसमा रविले आफ्नो दलिल पेश गर्दै सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। तर सहकारीबाट गोर्खा मिडियामा आएको रकमबारे भने कार्यकारी अध्यक्ष गीतेन्द्र बाबुराई जीवीलाई नै थाहा हुने जानकारी दिएका छन्। सहकारी छानबिन समितिमा रविले दिएको बयानका अनुसार उनले सामान्य कर्मचारीको रूपमा काम गरेको दावी गरेका छन्। गोर्खा मिडिया आफू कर्मचारीको रूपमा एमडीको भूमिका निभाएको दावी गरेका रविले सहकारीबाट आएको ठूलो रकम प्रयोगमा भने एकल हस्ताक्षर गरेर भुक्तानी दिएका छन्। उसो त यो विषयमा पनि रविले कर्मचारीको तलब नदिएर के गर्ने त भन्दै आफ्नो बचाउ भने गर्दै आएका छन्। विभिन्न प्रश्नको सामना गरेका रविले अधिकांश प्रश्नमा जीवी राईलाई नै दोष दिएका छन् भने आफूले सहकारीको एक पैसा पनि नलिएको दावी गरेका छन्। अन्तिममा केही भन्नु छ भन्ने समितिको प्रश्नमा भने दिल खोलेर आफ्ना विरुद्ध लागेको भन्दै आक्रोश पोकेका छन्। रविले अन्तिम प्रश्नमा लिएका केही जिकिर यस्ता छन्। मलाई दोषी देखाउन सहकारी समस्यालाई एकदमै जटिल बनाइयो। सहकारी ठगीलाई राजनैतिक विषय बनाउँदा अर्थतन्त्रमा ठूलो धक्का लाग्यो र सहकारीप्रतिको विश्वास गुम्यो। मेरो संलग्नता पुष्टि नहुँदा पनि राज्य र मिडिया मेरा विरुद्ध लागे। राज्यको बल म केन्द्रित बन्दा पीडितको न्याय कठिन बन्यो। मैले ऋण लिएको भए ऋणी हुन्थे। ऋणी कसरी ठग हुन सक्छ? मेरा विरुद्ध सहकारी ठगीको एक त्यान्द्रो पनि प्रमाण भेटिएन। साझेदारले गरेको गल्ती अर्को व्यक्तिले भोग्नुपर्ने हो। गोर्खा मिडियामा मेरो विज्ञता बाहेकको कार्यमा संलग्नता छैन। मेरो पेटमा सहकारीको एक रुपैयाँ भरेको छैन। म निर्दोष छु। रविले यस्तो जिकिर लिए पनि कुमार रम्तेलले भने सहकारी ठगीमा रविको संलग्नता रहेको ठोकुवा गरेका छन्। ग्यालेक्सी टेलिभिजन डुब्नुको पछाडि पनि रविको हात रहेको भन्दै समितिमा बयान दिएका रम्तेलले आफ्नो नाममा कृत्रिम खाता खडा गरी गोर्खा मिडियामा रकम जानुले पनि रविको संलग्नता पुष्टि हुने जिकिर लिएका छन्। समिति भन्छ कारवाही गर। संसदीय समितिले रविले सहकारीको रकम सिधै आफ्नो खातामा ल्याएको वा ठगी गरेको नदेखिए पनि गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको रकम अपचलन गरेको ठहर गरेको छ। समितिमा सर्वसम्मतिबाट पारित भएको प्रतिवेदनले सहकारी गोर्खा मिडियामा गएको रकममा रविको एकल हस्ताक्षरमा काटिएका चेकदेखि उनले व्यवस्थापकीय जिम्मेवारी सम्हाल्दा सहकारीको रकम अपचलन भएन भन्ने तथ्यलाई काट्ने आधार नभएको दावी गर्दै रवि विरुद्ध प्रचलित कानून अनुसार कारवाही सिफारिस गरेको छ। तर सरकारले यो प्रतिवेदनलाई कहिले र कसरी कार्यान्वयनमा लैजान्छ भन्ने विषय अहिले नै खुलिसकेको छैन। तर सरकारी उच्च अधिकारीहरू प्रतिवेदनले कारवाही सिफारिस गरिएकालाई कानूनको दायरामा ल्याउने बताइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार अमेरिकाको न्युयोर्कतर्फ प्रस्थान गरेका छन्। ओलीले महासभामा गर्ने सम्बोधन र उनले त्यहाँ भेट्ने विश्वका अन्य नेताहरूको तुलनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुन्छ कि हुँदैन भन्ने विषयले नेपालमा बढी प्राथमिकता पाइरहेको छ। ओली र मोदीले समिट अफ the फ्युचरमा सम्बोधन गर्दैछन् र त्यसैको सेरोफेरो पारेर भेटवार्ताका लागि प्रस्ताव गरिए पनि मोदीले ग्रीन सिग्नल नदिँदा भेटवार्ता अन्यल बनेको छ। एक रिपोर्ट। थाइल्यान्डमा हुने भनिएको बिमस्टेक शिखर सम्मेलन स्थगित नभएको भए 2 महिना अघि सत्तामा भएका प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण थाइल्यान्ड हुने थियो। तर आफ्नो पछिल्लो प्रधानमन्त्री कार्यकालमा ओली चौथो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने गरी पहिलो विदेश भ्रमण अमेरिकाबाट गर्दैछन्। ओलीको यो भ्रमण महासभामा गरिने सम्बोधनका विषयले भन्दा पनि भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटका लागि गरिरहेको प्रयासमा केन्द्रित जस्तो देखिएको छ। यसलाई जानकारहरूले उचित मानेका छैनन्। ओली र मोदीको कार्यतालिका। राष्ट्रसङ्घको 79औं महासभामा प्रधानमन्त्री ओलीले समिट अफ the future सम्मेलनलाई सेप्टेम्बर 22मा सम्बोधन गर्दैछन्। त्यसबाहेक सेप्टेम्बर 26मा महासभालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। सेप्टेम्बर 24देखि सुरु हुने महासभाको उद्घाटन सत्रमा अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्वका नेताहरूका लागि आयोजना गर्ने भोजमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। त्यसैगरी भारतीय प्रधानमन्त्री मोदीले सेप्टेम्बर 22मा न्युयोर्कमा भारतीय समुदायलाई सम्बोधन गर्ने कार्यक्रम छ भने मोदीले सेप्टेम्बर 23मा समिट अफ the फ्युचरमा सम्बोधन गर्दैछन्। भारतीय विदेश मन्त्रालयका अनुसार यसकै आसपासमा मोदीले विश्व नेताहरूसँग छलफल समेत गर्नेछन्। तर नेपालले भने सेप्टेम्बर 22मै मोदीसँग साइडलाइन वार्ताको प्रयास गर्दै प्रस्ताव गरेको छ। तर भारतको तर्फबाट सकारात्मक सन्देश नआइसकेका कारण यसपटक ओली र मोदीबीचको भेटवार्ता अन्यल नै देखिएको छ। मोदीको अरुचि किन? नेपालमा नयाँ संविधान जारी भए यता मोदी भारतको सत्तामा छन्। संविधान जारी भएकै बेला पनि असन्तुष्टि जनाउँदै भारतले नेपालमा लामो समय अघोषित नाकाबन्दी गरेको थियो। भारतले कालापानी समेत समेटेर नक्सा सार्वजनिक गरेपछि त्यसलाई काउन्टर दिँदै नेपालले समेत लिम्पियाधुरा, लिपुलेक लगायतका भूभाग समेट्दै नक्सा जारी गरेको थियो। यसमा समेत भारतीय संस्थापन पक्ष चिडिएको थियो। त्यस्तै पछिल्लो समय प्रधानमन्त्री ओलीले इपिजी प्रतिवेदनका विषयलाई निरन्तर उठाइरहेका छन्। ओलीको यस्तो अभिव्यक्तिमा पनि भारतले असन्तुष्टि जनाएको हुन सक्ने विज्ञहरूको तर्क छ। यद्यपि महासभामा ओली र मोदीबीच भेट नभएकै कारण भारत र नेपालबीचको सम्बन्ध तिक्ततापूर्ण अवस्थामा पुगेको आंकलन गर्न नमिल्ने पनि कतिपय जानकारहरूको भनाइ छ। न्युयोर्कमा मोदी जम्मा एक दिन मात्रै रहने कार्यक्रम छ। यही व्यस्त कार्यतालिकाका कारण पनि मोदीले ओलीसँगको भेटवार्तालाई नकारिरहेको हुन सक्ने परराष्ट्रविदको तर्क छ। तर यस्तो अवस्थामा पनि मोदीसँगको भेटको लागि मरिहत्ते गरिरहेको अवस्थाले भने अन्तर्राष्ट्रिय कूटनीतिको क्षेत्रमा नेपालको नराम्रो सन्देश जान सक्ने अवस्था सृजना भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। वैदेशिक अध्ययन रोक्नु राज्यको प्रमुख चुनौती बन्दै गइरहेका बेला इकोनोमिक माइग्रेसनले थप जटिल परिस्थिति सृजना गरेको छ। उच्च बेरोजगारी दर, रोजगारीको अवसर सीमित र गुणस्तरीय शिक्षा तथा सिपमूलक तालिमको अभावले गर्दा हजारौं नेपाली श्रमिक र विद्यार्थीहरू विदेशमा काम र अध्ययनको लागि जान बाध्य छन्। तर रेमिट्यान्समा रमाएको सरकारले आन्तरिक रोजगारी सृजना र दीर्घकालीन आर्थिक योजना बनाउनेतर्फ पर्याप्त ध्यान दिएको छैन। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
शिक्षाका लागि विदेश जाने विद्यार्थीहरूले अध्ययनसँगै काम गर्ने अवसर पाउने भएकाले शैक्षिक माइग्रेसन अब इकोनोमिक माइग्रेसनमा परिणत भएको छ। विदेशमा अध्ययन गर्दा काम गर्ने अनुमति तथा राम्रो आयका सम्भावनाले विद्यार्थीहरू आर्थिक रूपमा सशक्त बनेका उदाहरण प्रशस्त छन्। त्यस्तै शिक्षा सकेपछि रोजगारीका लागि स्थायी आवास वा कामको भिजा प्राप्त गर्न सजिलो भएकाले उनीहरू दीर्घकालीन रूपमा आफूले रोजेको गन्तव्य मुलुकमा नै बस्न चाहन्छन्। नेपालमा बेरोजगारी दर उच्च, सीमित रोजगारी अवसरको समस्या भइरहँदा विदेशमा राम्रो पारिश्रमिकको अपेक्षाले पनि विद्यार्थीहरूलाई विदेशमै बस्न र काम गर्न प्रेरित गर्छ। अध्ययनकालमा लिएको ऋण तिर्ने दबाव र परिवारलाई रेमिट्यान्स पठाउने जिम्मेवारीले गर्दा विद्यार्थीहरूको अध्ययन यात्रा आर्थिक यात्रा बन्दै गइरहेको छ, जसका कारण राज्यले ठूलो धनराशिका साथै दक्ष जनशक्ति त गुमाएको छ नै, सामाजिक चक्र पनि खलबलाएको छ।
अब एकजना युवा जो शिक्षाको लागि बाहिर जाँदैछ होइन, एउटा इकोनोमी त उसले एक्सपोर्ट गरिसक्यो र अब यहाँ इन्टरनल इकोनोमीमा चाहिँ के फरक पर्छ भन्दाखेरि ऊ यहाँ पढ्थ्यो होला, एउटा शिक्षण संस्थालाई पैसा बुझाउँथ्यो होला, अनि त्यो शिक्षण संस्थामा आबद्ध भएका शिक्षक कर्मचारीहरूले त्यो स्यालेरी पाउँथ्यो होला र त्यो स्यालेरी प्लस ट्याक्स होइन, र त्यो स्यालेरी चाहिँ उसले के गर्थ्यो त आफ्नो बालबच्चालाई पढाउने हुर्काउने गर्थ्यो होला। अनि एउटा इकोसिस्टमै त्यसले सपोर्ट गरेको थियो कि। अब एकजनाको कुरो भयो भने यहाँ त हजारौँ हजार बाहिर गइरहेको भएर यो इकोनोमीमै एउटा रिसेसन आउँछ कि।
देशमा सम्भावना नदेख्नेहरू पनि दीर्घकालीन समाधानमा केन्द्रित नीति तथा कार्यक्रमको अपेक्षामा छन्, जसका लागि औद्योगिक विकास, कृषि आधुनिकीकरण र उद्यमशीलता प्रवर्धनमा जोड दिँदै रोजगारीको अवसर सृजना गर्नुपर्छ। उच्च शिक्षाको गुणस्तर सुधारेर विद्यार्थीलाई स्वदेशमै प्रतिस्पर्धात्मक शिक्षा उपलब्ध गराउनु राज्यको मुख्य चुनौतीका रूपमा देखा परिसकेको छ। प्रविधिमा लगानी, युवा उद्यमीहरूलाई प्रोत्साहन र स्टार्टअपका लागि सहुलियतपूर्ण ऋण तथा अनुदान जस्ता योजना सरकारले अघि सारे पनि कार्यान्वयन अत्यन्तै फितलो छ। स्वदेशमै आर्थिक अवसर बढाउन सकिएन भने रेमिट्यान्समा निर्भरता घटाउन र आन्तरिक अर्थतन्त्रलाई सुदृढ बनाउन सकिँदैन।
बाहिर गएको विद्यार्थीहरूले के गरिरहेछ त्यो चाहिँ ट्रेस गर्नु पर्यो राम्रोसँग, के गरिरहेछ भने। अर्को कुरा अघि नै भने नि मैले, अबको जेनेरेसन are far चाहिँ नि बेटर, हामीभन्दा धेरै कुराहरू जानेछ, किनभने उनीहरूसँग स्मार्टफोन छ, they know. अनि जुन चाहिँ नि क्लासमा पढाउने यही चाहिँ नि मोबाइलमै छ भने किन पढ्नुपर्छ र? यहाँ मात्रै होइन, संसारमै भइसक्यो त्यो अहिले। त्यस कारण संसारमा पनि अलिअलि करिकुलम चेन्ज गर्दै गइरहेछ है। त्यस कारण चाहिँ नि यसलाई त कसरी एप्लाई गर्ने, कसरी युज गर्ने, यस्तो किसिमको चाहिँ पढाइ भयो भने, स्किलहरू दियो भने अनि त्यसमा इन्ट्रेस्ट हुन्छ।
नेपालमा इकोनोमिक माइग्रेसन एक गम्भीर समस्या भए पनि सरकारले यसलाई प्रभावकारी रूपमा सम्बोधन गर्न बेवास्ता गरिरहेको देखिन्छ। उत्पादनमूलक क्षेत्रको विकास, उद्योग धन्दाको विस्तार र दक्ष जनशक्ति विकासमा सरकारले आवश्यक लगानी नगर्दा यो समस्या झन जटिल बन्दै गएको छ। यदि सरकारले दिगो नीति, समुचित योजना र अवसर सृजनामा ध्यान नदिए इकोनोमिक माइग्रेसनको प्रवृत्ति रोक्न असम्भव छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
बिस्तारै मनसुन बाहिरिने क्रममा छ। मौसम सफा देखिँदा निलो आकाशमुनि चाँदीका घेरा झैँ हिमश्रृङ्खला टल्किन थालेका छन्। अर्थात् दशैं, तिहार, छठ लगायतका पर्व नजिकिँदै आएका छन्। चाडपर्वको यो माहौल घुमफिरका लागि पनि उपयुक्त मानिन्छ। त्यसैले पनि होला अहिले आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढिरहेको छ। एक रिपोर्ट।
मनसुन बिस्तारै बाहिरिने क्रममा रहेसँगै मुलुकभरको मौसममा रमणीयता थप बढेको छ। मौसम सफा देखिँदा निलो आकाशमुनि चाँदीका घेरा झैं हिम श्रृङ्खला टल्किन थालेका छन् वा भनौँ अहिले मुख्य पर्यटकीय मौसम सुरु भइसकेको छ। यसले पर्यटकीय क्षेत्रमा चहल पहल बढ्दै गएको छ। मौसम खुलेसँगै काठमाडौँ उपत्यकाका वरिपरि देखिने मनमोहक दृश्यले उल्लासमय बनाएको छ। उपत्यकाका डाँडा र उत्तरी क्षेत्रमा देखिने हिम श्रृङ्खलाले शरद ऋतुको मौसमलाई थप मनमोहक तुल्याएको छ। धुलीखेल, नगरकोट, चन्द्रगिरी हिल्स, जरसिंह पौवा, सुन्दरीजल, शिवपुरी, सोबार लगायत गन्तव्यमा पर्यटकीय चहलपहल बढेको व्यवसायीले बताएका छन्। उपत्यकाका तीर्थस्थल, धार्मिक तथा पुरातात्विक क्षेत्रमा घुम्नेको भिड पनि बढेको देखिन्छ। यस्तो अवस्थामा अब पर्यटकीय क्षेत्र थप चलायमान बन्दै जाने व्यवसायीको विश्वास छ। होटल संघ नेपाल हानका अध्यक्ष विनायक शाहका अनुसार मौसम खुलेसँगै उपत्यका आसपास र प्रमुख गन्तव्यमा आन्तरिक तथा विदेशी पर्यटकको चहल पहल बढेको छ। यो मौसममा आन्तरिक पर्यटक एकदमै राम्रो रहेको छ। चाडपर्वसँगै बिदा मनाउनेहरू गन्तव्यमा निस्किएका छन्। अहिले मौसमले पनि साथ दिएकाले पर्यटनमा सकारात्मक उत्साह थपिएको छ।
हानका अनुसार अहिलेको अवस्थामा 35 लाख पर्यटक धान्ने होटल पूर्वाधार बनिसकेका छन्। तारे होटल र चेन होटल धमाधम थपिँदैछन्। शरद ऋतु पदयात्राका लागि पनि थप उपयुक्त मौसम पनि हो। अन्नपूर्ण, लाङटाङ, खुम्बु, मुस्ताङ, मनाङ, खप्तड लगायत गन्तव्यमा पदयात्राका लागि उल्लेखनीय संख्यामा स्वदेशी तथा विदेशी पर्यटक निस्कन्छन्। यही सिजनमा मलासको लगायत हिमालको आरोहणमा आरोहीको आकर्षण छ। अहिले मौसम पनि पर्यटक मैत्री बनेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीका अनुसार पर्यटन क्षेत्र सुधारका लागि अब पर्यटन क्षेत्रलाई प्राथमिकता दिएर नीतिगत सुधार र प्रवर्धनका कामलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। यसले पनि व्यवसायमा थप उत्साह थप्ने विश्वास लिएको छ। पर्यटक बढाउन हवाई सेवालाई सुलभ बनाइँदै राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सबलीकरण गर्नुपर्ने सुझाव समेत व्यवसायीहरूका छन्। यो सिजन पदयात्रा र पर्वतारोहणका लागि पनि उपयुक्त हो। यतिखेर उल्लेखनीय संख्यामा पर्यटक गन्तव्यतिर निस्किएका छन्। मौसमले साथ दिएकाले पर्वतारोहण र पदयात्रा सहज भएको पर्यटन विभागले जनाएको छ। विभागको पर्वतारोहण शाखाका अनुसार मलासको आरोहणका लागि हालसम्म 28 आरोही समूहका 308 आरोहीले अनुमति लिएका छन्। मकालु र धौलागिरीमा समान एक आरोही समूहले अनुमति लिएका छन् भने अन्य हिमाल तथा चुली आरोहणमा अझै आरोहीले धमाधम अनुमति लिइरहेका छन्। सेप्टेम्बर, अक्टोबर र नोभेम्बरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। सरकारले चालु आर्थिक वर्षमा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। सन् 2023 देखि 2032लाई पर्यटक दशक मनाएर वार्षिक 35 लाख पर्यटक भित्र्याउने सरकारको योजना छ। बोर्डका अनुसार सन् 2023मा 10,14,882 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2024को पहिलो 8 महिनामा 7,20,334 जना विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कुनै पनि व्यक्तिले कुनै कुरा बिर्सनुलाई सामान्य मानिन्छ, तर यसरी बिर्सने समस्या सामान्य मात्रै नभएर कुनै रोगको लक्षण पनि हुन सक्छ। विशेष गरी ज्येष्ठ नागरिकमा बिर्सने समस्यालाई सामान्य रूपमा लिने गरिन्छ, तर ज्येष्ठ नागरिकमा देखिने बिर्सने समस्या सामान्य नहुन पनि सक्छ। यो डिमेन्सिया जस्तो गम्भीर रोगको लक्षण पनि हुन सक्छ। कसरी पहिचान गर्ने त समस्यालाई? एक रिपोर्ट।
मानिसको उमेर बढ्दै जाँदा मस्तिष्कका कोशिकाहरू कमजोर हुने र नष्ट हुँदै जानु सामान्य प्रक्रिया हो। तर यो समस्या उमेरको तुलनामा बढी देखिएको अवस्थामा भने सचेत बन्नुपर्ने हुन्छ। यो डिमेन्सियाको लक्षण पनि हुन सक्छ। यो रोग लागेपछि सम्झने, आफन्त नचिन्ने जस्ता समस्या देखिने गर्दछ। यो रोग विशेष गरी 65 वर्ष उमेरपछि मात्र लाग्छ र जति उमेर बढ्दै गयो डिमेन्सिया पनि बढ्दै जाने गर्दछ। चिकित्सकहरूका अनुसार प्राय 65 देखि 70 वर्षका मानिसमा डिमेन्सिया हुने सम्भावना करिब 1% हुन्छ भने 90 देखि 95 वर्षकालाई यो रोग हुने सम्भावना करिब 10%ले हुने गर्दछ। सुरुमा सामान्य देखिएको बिर्सने समस्या पछि भने झन बढ्दै जाने गर्दछ।
डिमेन्सियाभित्र चाहिँ विभिन्न प्रकारहरू हुन्छन्, जस्तै तपाईँको चाहिँ अल्जाइमर्स भन्ने सुन्नुभएको होला, धेरैले अल्जाइमर्सलाई सुन्नुभएको छ। त्यस्तै गरेर frontotemporal dementia, dementia with Lewy bodies, Parkinson disease dementia भन्छौँ। यी सबै चाहिँ डिमेन्सियाका अपरिवर्तनशील कारक तत्त्वहरू हुन्, होइन, प्रकारहरू हुन्, जुनमध्ये यो अल्जाइमर्स चाहिँ सबैभन्दा कमन, होइन, सबैभन्दा धेरै चाहिँ हामीले देख्ने गर्छौँ र धेरैजनाले चाहिँ डिमेन्सिया भन्ने बित्तिकै अल्जाइमर्स मात्रै बुझ्नुहुन्छ, तर अल्जाइमर्स मात्रै चाहिँ डिमेन्सिया होइन, डिमेन्सियाका अरू प्रकारहरू पनि छन्।
पछिल्लो समय विश्वमा नै डिमेन्सियाको समस्या बढ्दो छ। हरेक 3 सेकेन्डमा डिमेन्सियाका बिरामी थपिने विभिन्न अध्ययनहरूले देखाएको छ। नेपालमा यो समस्या 5 देखि 10% ज्येष्ठ नागरिकमा देखिने गरेको छ। चिकित्सकहरूका अनुसार डिमेन्सियाका बिरामीमा देखिने सबै लक्षण एकैचोटि देखिँदैनन्। यसको सुरुको अवस्थामा कतिपयले अनौठो व्यवहार गर्ने, भाषामा समस्या, शब्दमा समस्या हुने गर्दछ। डिमेन्सिया हुने कारक तत्त्वहरूमा भिटामिन B12 को कमी, थाइरोइड, कोलेस्ट्रोलको मात्रा बढी, सुनाइमा कमी, दृष्टिमा कमी, प्रेसर, सुगर मानिएको छ। यस्ता समस्या भएका व्यक्तिमा उमेर बढ्दै गएपछि डिमेन्सिया हुने जोखिम उच्च हुने गर्दछ। यसको पहिचान र उपचार समयमा गर्न सकिएमा भने यस्तो समस्यालाई निको बनाउन सकिन्छ। तर अहिले पनि डिमेन्सिया तथा अल्जाइमर्सको उपचार छैन भन्ने गलत बुझाइका कारण समस्या बढ्ने गरेको चिकित्सकको अनुभव छ।
सबैजनालाई के भन्न चाहन्छु भने डिमेन्सियाको उपचार छ यो। र डिमेन्सिया मैले भने नि अघि अपरिवर्तनशील कारकहरू त मैले बताइसकेँ, परिवर्तनशील कारकहरू पनि छन्। जस्तै भिटामिन B12 को कमीले पनि मान्छेलाई बिर्सिने समस्या र डिमेन्सियासम्म गराउन सक्छ। यदि B12 को कमीले भएको बिर्सिने रोग अथवा डिमेन्सिया विस्मृति छ भने त्यो B12 शरीरमा सप्लिमेन्ट गर्यो दियो भने त्यसको औषधि खायो भने यो पूर्ण रूपमा निको हुन्छ।
त्यस्तै गरेर अर्को डिमेन्सिया जस्तै मस्तिष्कमा तपाईँको पानी जम्यो हो अथवा रगत जम्यो अथवा मस्तिष्कमा ट्युमर भयो भने त्यस्तो किसिमको डिमेन्सियामा पनि त्यसको उपचार गर्यो भने डिमेन्सिया पनि ठिक हुन्छ।
डिमेन्सिया बुढेसकाल लागेकाले हुने रोग होइन, यो मस्तिष्कमा रोग लागेपछि हुने समस्या हो। मस्तिष्कमा रोग नलागेका 90 वा 100 वर्षका वृद्ध वृद्धामा पनि डिमेन्सियाका लक्षणहरू देखिँदैनन्। उमेर ढल्किँदै जाँदा ज्येष्ठ नागरिकमा बिर्सने समस्या धेरैलाई हुन सक्छ, जसका कारण यस्ता समस्यालाई धेरैले सामान्य रूपमा लिने गरेको पाइन्छ। तर सबै ज्येष्ठ नागरिकमा बिर्सने बानी सामान्य नहुन पनि सक्छ। डिमेन्सियाका विभिन्न प्रकारहरू छन्। Alzheimer's, frontotemporal dementia, vascular dementia, Parkinson dementia लगायत रहेका छन्। तर यी मध्ये सबैभन्दा बढी देखिनेमा अल्जाइमर्स रहेको छ। तर डिमेन्सियालाई सामान्य पहिचान र उपचार गरेको अवस्थामा भने यसलाई 45% सम्म कम गर्न सकिन्छ। तर यसका लागि प्रेसर, सुगर, थाइरोइडलाई कन्ट्रोल गर्ने, तनाव व्यवस्थापन गर्ने, योग गर्ने, चुरोट तथा रक्सीको सेवन नगर्ने जस्ता कुरामा ध्यान दिने हो भने यस्तो समस्याबाट भने जोगिन सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
सन् 1972मा बलिउड अभिनेता देवानन्द र जिनत अमानको चलचित्र हरे रामा हरे कृष्णको छायाङ्कन काठमाडौँमा गरिएको थियो। उक्त चलचित्र हिप्पी कल्चरमा आधारित थियो। त्यो समयमा बसन्तपुरको झ्वाँछेलाई फ्रिक स्ट्रिट भनेर चिनिन्थ्यो। नेपालमा पहिलो पटक छायाङ्कन गरिएको यो नै पहिलो भारतीय चलचित्र हो। त्यसबेला विदेशीहरूले नेपाल नचिने पनि फ्रिक स्ट्रिट भनेपछि कान ठाडो पार्थे। न्यू रोड हुँदै बसन्तपुर दरबार छिर्दा पहिलो गल्ली नै फ्रिक स्ट्रिट हो। 1960को दशकतिर नेपाल आउने पर्यटकलाई नेपाली संस्कृति, जीवनशैली बुझ्नका साथै मनोरञ्जन फ्रिक स्ट्रिटले दिन्थ्यो। पर्यटक प्रेम र स्वतन्त्रताको खोजी गर्दै हिप्पीका रूपमा नेपाल भित्रिएसँगै जिन्स, क्यासेट, क्यामेरा र नयाँ फेसनको सुरुवात पनि भयो। फ्रिक स्ट्रिट प्रसिद्ध चलचित्र कलाकार, सङ्गीतकारहरू र पश्चिमी संसारका कलाकारहरूको लागि छुट्टी र प्रेरणास्थल थियो। तर बीचमा हिप्पी कल्चर हराएसँगै झ्वाँछेले पनि आफ्नो रौनकता गुमायो। विक्रमसम्म 2034 सालमा गाँजा, चरेस जस्ता लागु औषधमाथि पूर्ण रूपमा प्रतिबन्ध लागेपछि फ्रिक स्ट्रिटको अस्तित्व बिलाउँदै गयो। पर्यटन प्रवर्धन गर्न फ्रिक स्ट्रिट खुम्चिँदै गयो र ठमेल विकसित भयो। तर फ्रिक स्ट्रिटको पुरानो रौनकता र पहिचानलाई पुनर्जीवित गर्न र पर्यटकले भरिभराउ बनाउन स्थानीयहरू लागि परेका छन्। इन्द्रजात्राको अवसरमा विगतका केही वर्षदेखि झ्वाँछेमा सांस्कृतिक एवं साङ्गीतिक महोत्सवको आयोजना गरिँदै आएको छ। सांस्कृतिक नगरीलाई राज्यले बेवास्ता गरेको महसुस गर्दै जात्रालाई पर्यटक मैत्री र समय सापेक्ष बनाउने स्थानीयहरूको योजना छ।
यो पर्यटकहरूको चाहिँ एउटा हबको रूपमा नै अहिले मात्र होइन कि तपाईँको 60-70को दशकदेखि नै थियो क्या। अनि हाम्रो जात्राहरूलाई चाहिँ अलिकता पर्यटक मैत्री पनि समय सापेक्ष बनाउनलाई चाहिँ एक दशक जति भन्दा पनि अगाडिबाट चाहिँ झोसे सामुदायिक समाज अनि यहाँको कसिङ्गर मुक्त समाजहरूले चाहिँ यसलाई अलिकता पर्यटन मैत्री पनि बनाउने, किन त पर्यटनको एकदम ठुलो योगदान पनि भएकोले गर्दाखेरि चाहिँ यसलाई परिष्कृत तरिकाले बनाउने र अब परिवारजन प्रियजनहरूलाई पनि ल्याएर जात्रा देखाउने।
पहिलो पर्यटक यो ठाउँमा चाहिँ गन्तव्य रूपमा चाहिँ भएको अनि यहीँबाट पर्यटकले चाहिँ उनीहरूको आवश्यकता अनुसार चाहिँ यहाँ व्यवसाय सुरु भएको थलो। तर अहिले राज्यको एकदम ध्यान यो प्रति नपरेको कारणले गर्दाखेरि पनि स्थानीय प्रदेश सङ्घलाई चाहिँ कमसेकम पनि यो चाहिँ हाम्रो अझ पुरानो मौलिक ठाउँ, त्यत्तिकै पनि विविधताले भरिएको ठाउँ र यहाँ स्थानीय अहिलेसम्म पनि बसोबास गरिरहेको स्थानमा कमसेकम पनि एउटा पर्यटकीय रूपमा चाहिँ यो सम्भाव्यता बोकेको नजदिक, जस्तो अब अहिले दूर दराजमा त तपाईँलाई चाहिँ पर्यटकको गन्तव्य बन्न सक्छ भने यत्रो हनुमान ढोका दरबार क्षेत्रमा शुल्क तिर्दै आउने पर्यटक समेत पनि अहिले यो वरिपरिको आफ्नो कोर सिटीमा आउन नसकेको अवस्थाहरू।
हाल फ्रिक स्ट्रिटले आफ्नो पुरानो हिप्पी ख्याति गुमाए पनि यो ऐतिहासिक सडक पर्यटकहरूका लागि एक लोकप्रिय गन्तव्य नै हो। यहाँ पुराना चिया पसल, हस्तकला पसलहरू र हिप्पीकालीन समयमै झल्को दिने थुप्रै रेस्टुरेन्टहरू छन्। झ्वाँछेले अझै पनि त्यति बेलाको खुला संस्कृति र इतिहासलाई प्रतिबिम्बित गर्दछ। यसलाई अझ प्रवर्धनको आवश्यकता रहेको सरकारवालाहरूको तर्क छ।
पर्यटन चाहिँ व्यावसायिक रूपमा चाहिँ पर्यटन व्यवसायलाई चाहिँ अलिकति हतोत्साहित भएको अवस्था देखिन्छ। अब यसलाई चाहिँ हामीले यो वडाभित्रको चाहिँ यो झोछे भएको नाताले चाहिँ हामीलाई यसै रिभाइभ कसरी गर्ने भन्ने सवालमा सांस्कृतिक नगरीको रूपमा रहेको यो झोछेलाई चाहिँ हामी यो सांस्कृतिक पर्वलाई चाहिँ अब चाहिँ अलिकति व्यापक चाहिँ गरेर यसलाई चाहिँ हामी चाहिँ अब एउटा सांस्कृतिकमय नै यो इन्द्र जात्रा भनेको हाम्रो विशेष गरी यसलाई एया पुनी भन्छौँ हामी। एया पुनीलाई चाहिँ एउटा चाहिँ हरेक यो वर्ष हामी चाहिँ यसरी नै अब चाहिँ यो सांस्कृतिक रूपमा मनाउँदै आइरहेका छौँ।
युगको परिवर्तन भए पनि फ्रिक स्ट्रिटले अझै पनि बितेको हिप्पी युगको सम्झना दिलाउँछ र आधुनिक दिनको आकर्षण र पर्यटनका लागि सांस्कृतिक रूपमा महत्त्वपूर्ण क्षेत्र भएको छ। पर्यटकहरू आधुनिक आकर्षणहरूमा लिप्त हुँदा पनि विगतका अन्वेषण उजागर गर्न उत्साहित छन्। परम्परा र आधुनिकता मिसिएको फ्रिक स्ट्रिटलाई पुनः चलायमान बनाउनका लागि सांस्कृतिक, आर्थिक र पर्यटकीय दृष्टिकोणबाट विभिन्न रणनीतिहरू लागू गर्न आवश्यक छ। हिप्पी युगको ऐतिहासिक महत्त्वलाई उजागर गर्दै थिमेटिक कार्यक्रमहरू जस्तै सङ्गीत उत्सव, कला प्रदर्शनी र ध्यान तथा योग सत्रहरू आयोजना गर्न सकिन्छ। त्यसैगरी स्थानीय कला र हस्तकलाको प्रवर्धन गर्दै स्ट्रिट आर्ट र हस्तकला पसलहरू स्थापना गर्न सकिएमा सडकलाई जीवन्त बनाउँछ। स्थानीय समुदाय र निजी क्षेत्रसँगको सहकार्यमा यी योजनाहरू कार्यान्वयन गर्दा फ्रिक स्ट्रिटलाई पुनः चलायमान बनाउन मद्दत पुर्याउँछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट अनुला महर्जनको सहयोगमा एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राज्य अमेरिका प्रस्थान गरेका छन्। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै उनी शुक्रबार अमेरिका गएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यही असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरो एलडीसीको अध्यक्षको रूपमा सम्मेलनलाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्री केपी ओलीले अमेरिकामा रहँदा समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समगत उच्च स्तरीय र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्च स्तरीय बैठकलाई पनि सम्बोधन गर्नेछन्। त्यस्तै कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख रूपमा सम्बोधन गर्ने बताइएको छ। अमेरिकामा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा सम्बोधन गर्नेछन्। नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई सम्बोधन गर्ने तालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको कार्यभार उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन शुक्रबार अमेरिका गएकाले राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको कार्यभार उपप्रधानमन्त्री सिंहलाई दिएका हुन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई दिएका छन्। असोज 14 गतेसम्म पोखरेलले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्व बढ्दै गएको बताएका छन्। जनस्तरबाट गठित शान्ति क्षेत्र अभियानको ज्ञापन पत्र बुझ्दै उनले टकरावयुक्त बन्दै गएको विश्व राजनीतिको चपेटाबाट नेपाललाई जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्न शान्ति क्षेत्रको प्रस्ताव अघि बढाउने बेला आएको बताएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले राजनीति अपराधीकरण र फोहोरी खेल बढ्दो क्रममा रहेको प्रतिक्रिया दिएका छन्। राजनीति आफैमा फोहोरी खेल नभएको तर राजनीतिलाई गलत रूपमा प्रयोग गर्ने गरिएको उनको भनाइ छ। सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख कुराले पुनः चर्चा पाइरहेको छ। गोर्खा मिडिया प्रणालीले गरेको हिनामिनालाई केन्द्रमा राखिएको छ। सहकारी बचत अपचलन विशेष छानबिन समितिमा राजसभा सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिएको बयान सार्वजनिक गरिएको छ। शुक्रबार समितिले प्रकाशित गरेको प्रतिवेदनमा उनले सहकारीबाट आएको पैसाको जिम्मेवारी आफूले लिन नसक्ने भनेका छन्। विभिन्न सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीबी राई र निजका आफन्तको नाममा प्रचलित सहकारी कानून विपरीत ऋण तथा पेशकी गरी जम्मा 2 अर्ब 58 करोड रुपैयाँ बराबरको रकम पठाई अपचलन भएको देखिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले यसबारे प्रश्न पारेको छ। सहकारीको बचत अपचलन छानबिन विशेष समितिले सूर्यदर्शन, सुप्रिम, सानो पाइला, स्वर्णरश्मि, समानता, सहारा सहकारीबाट मात्रै गोर्खा मिडिया नेटवर्कमा 22 करोड 46 लाख 30 हजार रुपैयाँ कानून विपरीत गएको उल्लेख गरेको छ। त्यो पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईले मिडियामा लगेको समेत प्रमाणित भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व सचिव दिपेश कुमार पुनसँग बयानको क्रममा 46 प्रश्न गरेको थियो। छानबिन समितिको प्रतिवेदन अनुसार पुनले तीमध्ये 24 प्रश्नको जवाफमा यसबारे मलाई जानकारी छैन भनेका छन्।
सुप्रिम बचत तथा ऋण सहकारी संस्थाकी कर्मचारी रोशनी गुरुङले आफूले राष्ट्रसभा सभापति रवि लामिछानेको नाममा सहकारीमा खाता खोलिदिएको बताएकी छन्। शुक्रबार संसदीय विशेष छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा उनले यस्तो बयान दिएको उल्लेख गरिएको छ। सरकारले बेरुजु फर्स्यौटका लागि भन्दै बेरुजु फर्स्यौट समिति गठन गरेको छ। बुधबार बसेको मन्त्रीपरिषदको बैठकले गरेको निर्णय शुक्रबार सार्वजनिक गरिएको हो। आफू जिउँदै हुँदै पुनः एकपटक कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने राष्ट्रसभा सदस्य वामदेव गौतमको भनाइ छ। कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नका लागि आफू बाहेक अरूले भूमिका खेल्न नसक्ने उनको दावी छ। कोशी प्रदेश स्तरीय विकास समस्या समाधान समितिले राष्ट्रिय विकास समस्या समाधान समितिलाई विभिन्न 10 बुँदे माग सिफारिस गरेको छ। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित प्रदेशका 7 मन्त्रीको उपस्थितिमा 10 बुँदे समस्या समाधानका लागि राष्ट्रिय विकास समस्या समाधान समितिमा पठाइएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले गरिबीका कारण सुदूरपश्चिमका बालबालिका कुपोषणको शिकार बन्दै गएकोले समाधानको प्रयास गरिने बताएका छन्। वर्ल्ड भिजन इन्टरनेसनल नेपालले धनगढीमा आयोजना गरेको इनफ अभियानको कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपाल पत्रकार महासंघको निर्वाचन अन्तर्गत शुक्रबारका लागि तय भएको उम्मेद्वार मनोनयन कार्यक्रम अन्तिम समयमा आएर स्थगित गरिएको छ। अर्को सूचना नआएसम्म उम्मेद्वार मनोनयन कार्यक्रम स्थगित गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली बृहत शब्दकोशबाट प्रविष्ट कतिपय शब्दार्थको बारे संशोधनका लागि सुझाव मागेको छ। पुस मसान्तभित्र आवश्यक सुझाव प्रज्ञा प्रतिष्ठानको इमेलमा पठाउन सकिनेछ। इन्द्रजात्राको पाँचौं दिन शुक्रबार श्वेत भैरवको मुखबाट प्रसाद खान महिलाहरूको तछाड मछाड देखिएको छ। भैरवको मुखबाट आएको जाँड पिउन सक्ने मान्छेले स्वस्थ हुने, बिरामी नहुने जनविश्वास रहिआएको छ। काठमाडौँ महानगरपालिकाले अन्नपूर्ण न्युरो अस्पताल माइतीघरलाई हानिकारक फोहोर व्यवस्थापनमा अहिलेको अवस्थालाई सुधार गर्न 7 दिनको समय दिएको छ। महानगरपालिकाले फोहोर व्यवस्थापनको अवस्था हेरेको यो तेस्रो वर्ष हो। बागलुङको धौलागिरी अस्पताल, गलकोट र बुर्तिबाङका प्राथमिक स्वास्थ्य केन्द्रमा डेङ्गु परीक्षण गर्ने किट अभाव भएको छ। दैनिक 50 देखि 100 जनासम्म ज्वरोका बिरामी आइरहेको तथा उनीहरूको स्वास्थ्य परीक्षण गर्न किट अभाव भएको हो। दशैंको घटस्थापना अघि नै मेलम्चीको पानी काठमाडौँ आउने भएको छ। मेलम्चीको पानी पथान्तरणका लागि अहिले सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। चाडपर्व लक्षित सुपथ मूल्य पसलबाट 50,000 क्विन्टल खाद्यवस्तु बिक्री गर्ने लक्ष्य राखिएको छ। अनलाइन अर्डर गर्नेलाई होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। काठमाडौँको सुन्धारा स्थित धरहरा अवलोकन गर्न जानेहरूको भिड लागेको छ। शुक्रबार नै आगामी एक हप्ताका लागि कोठा बुक भएको छ। पश्चिम नवलपरासीमा सिँचाइ पूर्वाधार निर्माण योजना अन्तर्गत रामग्राम नगरपालिका 13मा डिप ट्युबवेल जडान गरिएको छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन नगरपालिकाले सिँचाइ पूर्वाधार निर्माण थालेको हो। शरद ऋतुसँगै पदयात्रा पर्यटनको मुख्य याम सुरु भएको छ। असोज कार्तिक र चैत वैशाखको याम पदयात्राका लागि अत्यन्तै राम्रो मानिन्छ। कठरिया थारू समुदायको पितृपाख सुरु भएको छ। देवतालाई 7 समुद्र पारी गंगासार नुहाउन पठाउँदा परिवारका लागि सुख शान्ति ल्याउने र पितृलाई पनि शान्ति मिल्ने जनविश्वास रहिआएको छ। शनिबार हेटौडा सम्पदा यात्रा 2081 आयोजना गरिँदैछ। मकवानपुरका विभिन्न स्थानमा अवस्थित धार्मिक तथा पर्यटकीय सम्पदा प्रवर्धन गर्ने उद्देश्यले यात्रा गर्न लागि हो। अंग्रेजी माध्यममा पढाइ सुरु गरेपछि विद्यार्थीको संख्या वृद्धि भएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 चक्रघट्टी स्थित महेन्द्र माध्यमिक सामुदायिक विद्यालयमा यो अभ्यास गरिएको हो। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अहिले हरेक क्षेत्रमा लगानी गर्ने सही समय भएको जिकिर गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उनले इमान्दार हिसाबले काम गर्ने हो भने नेपालमा धेरै सम्भावना रहेको बताएका हुन्। 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 80% काम सम्पन्न भएको छ। आयोजनाको 6.2 किलोमिटर लामो सुरुङ सम्पन्न भई कंक्रिट लाइनिङको काम तीव्र गतिमा भइरहेको छ। बिहिबारको तुलनामा सुनको मूल्य शुक्रबार 1500 रुपियाँले बढेको छ। जसअनुसार शुक्रबार सुन प्रति तोला 1,57,100 रुपियाँमा कारोबार भएको छ। साफ अन्डर 17 च्याम्पियनसिप शुक्रबारदेखि भुटानमा सुरु भएको छ। दक्षिण एसियाका 7 देशका युवा टिमले यस प्रतियोगितामा सहभागिता जनाउँदैछन्। यसैगरी नेपालले आफ्नो पहिलो खेलमा शनिबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। छैटौं आइएफकेके राष्ट्रिय तौलसम्म फुल कन्ट्र्याक्ट कराते प्रतियोगिता शनिबार हुने भएको छ। प्रतियोगितामा सातै प्रदेशबाट करिब 100 खेलाडीको सहभागिता रहनेछ। पुरुषमा 4 र महिलामा 2 गरी 6 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। सिन्धुपाल्चोकमा तेस्रो तौथली सिभिल गोल्ड कप असोज चौथो साता हुने भएको छ। तौथली सिभिल क्लबको आयोजनामा बडा दशैं तथा शुभ दीपावलीको उपलक्ष्यमा असोज 24 गतेबाट प्रतियोगिता सुरु हुन लागेको हो। भारतको दक्षिणी पश्चिम बंगालमा बाढीका कारण 3 जनाको मृत्यु भएको छ। बाढीबाट 2.5 लाखभन्दा धेरै मानिसहरू प्रभावित भएका छन्। 75 वर्षको इतिहासमा सबैभन्दा शक्तिशाली आँधी आएको केही दिनपछि दोस्रो आँधीको प्रभावित गर्दा चिनिया सहर साङ्घाईका सडक र छिमेकमा शुक्रबार बाढी आएको छ। सिन्हुवाले आँधी स्थलतर्फ अघि बढ्दै गर्दा क्रमिक रूपमा कमजोर हुने पूर्वानुमान गरिएको पनि बताएको छ। यद्यपि शुक्रबार पनि बाढी घटेको छैन।
आँधीको चपेटामा परेको चीनको साङ्घाई क्षेत्रबाट 4 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। जोखिम अझै पनि कायमै भएकोले चीन सरकारले आवश्यक तयारी गरिरहेको छ। भारतको आन्ध्र प्रदेश स्थित प्रसिद्ध तिरुपति मन्दिरको भेटीमा जनावरको बोसो प्रयोग गरेको भन्दै विवाद बढ्दै गएको छ। प्रसिद्ध तिरुपति मन्दिरको प्रसाद बनाउने लड्डुका लागि घिउमा जनावरको बोसो र माछाको तेल प्रयोग गरिएको भन्दै चर्चा चुलिएको हो। तिरुपति मन्दिरको प्रसादको नमुना परीक्षण गर्दा लड्डुमा माछाको तेल र गाईको मासुको बोसो प्रयोग भएको पाइएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडूले यसबारेमा पूर्व मुख्यमन्त्री जगनमोहन रेड्डी सरकारलाई निशाना बनाएका छन्। आफ्नो लडाकु विमानले हिजबुल्लाहको 100 भन्दा धेरै रकेट लन्चरलाई निशाना बनाएको इजरायलको दावी छ। प्रतिकारमा लेबनान पनि उत्तरी इजरायलको सैन्य केन्द्रहरूमा आक्रमणमा उत्रिएको छ। इजरायलका रक्षा मन्त्री योव ग्लान्टले इजरायल अब युद्धको नयाँ चरणमा प्रवेश गरिरहेको बताएका छन्। आफ्नो शक्ति उत्तरमा केन्द्रित गरिरहेको उनको भनाइ छ। गाजामा हमासको आक्रमण पश्चात इजरायलले जारी राखेको आक्रमणको 11 महिनाभन्दा बढी भइसकेको छ। तर पनि अहिलेसम्म यो आक्रमण विराम लगाउने गरी प्रभावकारी पहल भइसकेको छैन। गत वर्ष 2023 अक्टोबर 8मा गाजाबाट हमासका सशस्त्र लडाकुहरूले इजरायलमा आक्रमण गरेका थिए। त्यसपछि इजरायल र हिजबुल्लाह बीच तनाव जारी छ। रुसको कुर्स्क क्षेत्र अहिले युक्रेनी सेनाको नियन्त्रणमा रहेको छ। 80 वर्षपछि पहिलो पटक विदेशी फौज रुसी भूमिमा प्रवेश गरेर त्यहाँ नियन्त्रण कायम गर्न सफल भएको विषयलाई रुसले गम्भीरतापूर्वक लिएको छ। रुसमा युद्धका कारण मृत्यु हुनेको संख्या बढ्दैछ। युक्रेनमा अहिलेसम्म 70,000 भन्दा धेरै रुसी सेनाको मृत्यु भइसकेको तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकाको केन्टकीमा जिल्लामा अदालतका न्यायाधीशलाई गोली हानेर हत्या गरेको आरोपमा लेसर काउन्टीलाई सेरिफलाई पक्राउ गरिएको छ। लेसर काउन्टीका सेरिफ मिकी स्टाइन्सलाई लेसर काउन्टीको कोर्ट हाउसमा गोली हानेको आरोपमा पक्राउ गरिएको हो। प्यालेस्टाइनी भूमिबाट इजरायल हट्नुपर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घबाट पारित भएको छ। चीन र रुससहित 124 देश प्यालेस्टाइनको पक्ष र अमेरिकासहित 14 देश यस प्रस्तावको विपक्षमा रहेका थिए। नेपाल भने तटस्थ बन्यो। र अमेरिकी स्पोर्ट्स वेयर निर्माता कम्पनी नाइकीका हाकिमले कम्पनी छोड्ने भएका छन्। जोन डोनाहोले अक्टोबर 13मा सेवानिवृत्त लिँदैछन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संयुक्त राष्ट्रको महासभाका लागि प्रधानमन्त्री ओली अमेरिका प्रस्थान। परराष्ट्र नीतिमै अल्मलिएको नेपाललाई विश्वमञ्चमा भ्रम चिर्ने अवसर। भारतको व्यस्तताले बेवास्ताले दबावमा ओली।
कसले बोलेको चाहिँ नि नेपालले बोलेको हो भन्ने कुरामा कन्फ्युजन।
जनमतको ओह्रालो यात्रापछि सहयात्री खोजिरहेको माओवादी र राष्ट्रवादी सहकार्यको सम्भावना। एक्लै चुनाव लड्ने विषयले नजिकिँदै दुई दल, राजनीतिक एजेन्डामा पनि अधिकांश समानता। सहकारी बचत रकम अपचलन बारेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक। सहकारीको एक पैसा पनि पेटमा नपरेको रविको बयान। गोर्खा मिडियामा करोडौंको भुक्तानीपछि कारवाही सिफारिस। चाडपर्वसँगै मौसम खुलेपछि पर्यटकीय क्षेत्रमा चहल पहल बढ्ने अपेक्षा। पूर्वाधार तयार भए पनि नेपाल वायु सेवालाई प्रभावकारी बनाउनु पर्नेमा जोड। वार्षिक 35 लाख पर्यटक भित्र्याउन पर्याप्त तयारीको खाँचो। र उमेरसँगै बिर्सिने रोग डिमेन्सियाको खतरा बढ्दै जाने, समयमै पहिचान भए रोग नियन्त्रण गर्न सकिने विज्ञको भनाई। सुगर, प्रेसर र थाइराइड जस्ता रोगबाट बच्न सक्ने डिमेन्सिया नहुने दावी।
मस्तिष्कमा ट्युमर भयो भने त्यस्तो किसिमको डिमेन्सियामा पनि त्यसको उपचार गर्यो भने डिमेन्सिया पनि ठिक हुन्छ।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, लोपोन्मुख राउटे जातिका चर्चित युवक 22 वर्षीय वृषबहादुर साईको क्षयरोगका कारण मृत्यु भएको छ। उपचार हुने रोगमा पनि ज्यान गुमाउनु पर्ने यस्तो अवस्था उनीहरूमा बढ्दो मदिराको कुलतले निम्ति आएको हो। हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।